वर्ष यता सरकारी जागिरप्रति युवाको आकर्षण बढेको छ। सुरक्षा निकाय र अन्य सार्वजनिक संस्थानहरूको परीक्षा पनि लोकसेवा आयोगले लिन थालेपछि 5 वर्ष अघिको तुलनामा सरकारी सेवामा जान चाहनेको संख्या करिब दोब्बर भएको छ।
आर्थिक वर्ष 2068-69मा सरकारी तथा निजामती सेवामा जानेको संख्या 2,71,000 थियो। 2072-73 सालमा त्यो संख्या करिब दोब्बरले बढेर 5,95,000 नागेको छ।
हरेक विज्ञापनमा लोकसेवा आयोगद्वारा लिखित परीक्षा लिइने भनेर विज्ञापन गरिएका हुन्छौँ। त्यस्तो विज्ञापनमा हामीले के पाइरहेछौँ भने अब यो परीक्षाहरू लोकसेवाले लिन्छ, अब निर्धक्क भएर हामीले जाँच दिनुपर्छ। हामी गाउँका दूरदराजमा रहेका सोझा सबै जनताहरू अब लोकसेवा आयोगको कारणले गर्दा सार्वजनिक संस्थानहरू, सुरक्षा निकाय सबैमा निजामती सरह नै प्रवेश गर्न पाउँछौँ भन्ने उनीहरूमा एउटा उत्साह बढेको देखिन्छ।
लोकसेवा आयोगले लिने परीक्षा निष्पक्ष र विश्वसनीय हुने सरकारी सेवाका आकांक्षीहरू बताउँछन्। सरकारी सेवामा भविष्य पनि सुरक्षित हुने उनीहरूको बुझाइ छ।
यसमा आफ्नो भविष्य सुरक्षित सुनिश्चित हुन्छ भन्ने उद्देश्यले र सेवा सुविधाहरू पनि राम्रो भएको कारणले म आकर्षित छु।
यसको मुख्य कारण चाहिँ एउटा अब सेक्युरिटी नै भयो आफूलाई होइन, अनि सेवा सुविधा नै राम्रो छ।
हाल लोकसेवा आयोगले निजामती सेवाका साथै नेपाल तथा सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र सार्वजनिक संस्थानहरूको पनि परीक्षा लिने गरेको छ। सुरक्षा निकाय लगायत अन्य क्षेत्रको समेत परीक्षा आयोगले लिन थालेपछि सरकारी सेवाप्रति उम्मेद्वारहरूको थप विश्वास बढेको हो। अन्य निकायको लिखित परीक्षाका लागि पनि आयोगले आफ्नै पाठ्यक्रम बनाउने बताएको छ।
विनियमावली अनुसार उनीहरूको पाठ्यक्रम अनुसार नै अहिले हामीले परीक्षाहरू सञ्चालन गरिरहेका छौँ र विगत भविष्यमा हामी न्यूनतम शैक्षिक योग्यतादेखि लिएर पाठ्यक्रमहरू ती संस्थाहरूको सहभागितामा परिमार्जन गर्दै समयानुकूल बनाउँदै जाने कार्यक्रम लोकसेवा आयोगको रहेको छ।
लोकसेवा आयोगको परीक्षा र निष्पक्षतामाथि जनविश्वास उच्च छ, तर लोकसेवाकै परीक्षा मार्फत सरकारी सेवामा पुग्ने कतिपय कर्मचारी नैतिकवान नहुँदा सुशासनमा प्रश्न उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ युवराज आचार्य, काठमाडौँ।